पछिल्लो समय तेस्रो मुलुकबाट कालो मरिच आयात गरेर वीरगञ्ज नाका हुँदै भारततर्फ चोरी निकासी गर्ने क्रम बढेको छ। पर्सा प्रहरीले विगत एक महिनाको अवधिमा 16,000 किलो मरिच सहित 8 जनालाई पक्राउ गरेपछि भारततर्फ चोरी निकासी गर्ने क्रम बढेको तथ्य खुलेको हो। प्रहरीले यही जेठ 22 गते वीरगञ्जबाट 12,200 किलो कालो मरिच र जेठ 20 गते पर्साको विन्दवासिनी गाउँपालिका 4 अमरपट्टी नाकाबाट 1,875 केजी कालो मरिच भारततर्फ तस्करी गरेर लैजाँदै गरेको अवस्थामा प्रहरीले बरामद गरेको थियो। नेपालमा मरिच भियतनाम र ब्राजिलबाट आयात गरिन्छ। भारतले आफ्नो कृषकलाई प्रोत्साहन गर्न तेस्रो मुलुकबाट आयात हुने मरिचमा कडाई गरेको छ, तर खुल्ला सीमाको कारण नेपालबाट भारततर्फ मरिच तस्करी हुने गरेको छ। पछिल्लो 11 महिनामा मरिचको आयात 12 गुणाले बढेको छ। सिर्सिया सुक्खा बन्दरगाह भन्सार कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 11 महिनामा 2 अर्ब 20 करोड 39 लाख 46 हजार रुपैयाँ बराबरको 55,84,149 किलो मरिच आयात भएको छ। गत आर्थिक वर्षको यसै अवधिमा 32 करोड 80 लाख रुपैयाँ बराबरको 4,01,403 किलो मरिच आयात भएको थियो। पछिल्लो 11 महिनामा नाकाबाट 1 अर्ब 80 करोड मूल्य बराबरको 50 लाख किलो भन्दा बढी मरिच भारततर्फ तस्करी भएको छ।
उसँग कुनै पनि डकुमेन्ट्स छैन। मैले त्यो छाला भन्ने कुरा चाहिँ ड्राइभरलाई भनिएको कुरा मात्रै भने हो। उसको साहुले चाहिँ आलु अनलोड गरिसकेपछि तिम्रोमा चाहिँ छाला लोड हुन्छ र त्यो छाला लिएर आउने हो भनेर भनेको थियो रे। उसँग कुनै पनि कागजात छैन र भन्सारमा पनि हामीले बुझ्दाखेरि अहिलेसम्मको हिसाबले चाहिँ यो गाडी नम्बर चाहिँ त्यहाँ इन्ट्री भएको देखिँदैन।
मरिचको तस्करीमा वीरगञ्ज र भारतको बेतिया क्षेत्रका तस्करको गिरोहको संलग्नता रहेको भन्दै प्रहरीले अनुसन्धान तीव्र बनाएको छ। अनुप तिवारी, पर्सा।